तिम्रो गणतन्त्रमा बोल्न पाइन्छ भने हामीले शान्तिपूर्ण तरिकाले बोलेको कुरा किन निषेध गर्यो ल? अब देखाउँ नि त।
किन बोल्न पाइन्छ तर अराजकता मचाउन पाइँदैन भन्ने हुन्छ।
होइन, अराजकता त कसको कारण मच्चियो? अघि पनि मैले भने नि त, शान्तिपूर्ण सभामा सबैभन्दा पहिला असुर ग्यास कसले प्रहार गर्छ, सबैभन्दा पहिला गोली कसले प्रहार गरेको, सबैभन्दा पहिला लाठीचार्ज कसले गरेको? शान्तिपूर्ण सभालाई हिंस्रक आफै बनाउने अनि तपाईँको शान्तिपूर्ण सभा बिथोलिसकेपछि सहभागी व्यक्तिहरूले ढुङ्गा हाने भनेर आन्दोलन अराजक भयो भनेर त्यसलाई परिभाषित गर्न मिल्दैन। त्यसको लागि त सरकार पनि संयम हुनु पर्यो, राज्य पक्ष पनि संयम हुनु पर्यो। कतिखेर कस्तो अवस्थामा चाहिँ प्रहरी हस्तक्षेप बढाउने, कस्तो अवस्थामा चाहिँ गोली हान्ने, कस्तो अवस्थामा चाहिँ असुर ग्यास हान्ने भन्ने एउटा मापदण्ड त छ होला नि त सरकारको। शान्तिपूर्ण सभामा तपाईँको राष्ट्रगान बजिरहेको बेलामा मान्छेले उहाँ राष्ट्रको लागि चाहिँ सम्झिरहेको बेलामा गोली हान्नु, आँसु ग्यास हान्नु भन्ने त काहीँ पनि त्यस्तो व्यवस्था त छैन होला नि त नेपालको संविधानमा।
ठिकै छ, हिजो मात्रै पूर्व राजासँग शीर्ष नेताहरूले लन्च डिनर गरेको खबर बाहिरिएको छ, के कुराकानी भयो?
त्यो सामाजिक सञ्जालमा आएको कुरो अब हामीलाई थाहा हुँदैन सबै कुरो। अब हामी आफै सहभागी भएको छैनौँ, त्यो कुरो चाहिँ त्यहाँ यदि सहभागी हुनुभएको हो भने उहाँहरूले नै जवाफ दिनु होला ती विषयहरूमा।
हिजो शीर्षस्थ तीन नेताको पनि बैठक बसेको खबर आयो।
यो त अब के हो र, काङ्ग्रेस एमाले माओवादी भनेका नाम मात्रै फरक फरक हो, झोला मात्रै तपाईँको मतपेटिका मात्रै फरक फरक हो, उनीहरूको सिद्धान्त विचार आदर्श एउटै हो। उनीहरूले आफ्नो सत्ता जोगाउन र आफ्नो भ्रष्टाचार काण्ड लुकाउनको लागि जतिखेर पनि मिल्छन्, जतिखेर पनि फुट्छन्। यो उहाँहरूको चरित्र हो, यो चलिरहेको छ उहाँहरूको।
आजको राप्रपाको आन्दोलन तीनकुने जस्तो हुँदैन।
त्यस्तो हुँदैन। हामीले शान्तिपूर्ण तरिकाले अब हामीसँग अब तपाईँहरूले यत्रो आन्दोलनकारीको हातमा तपाईँले लाठी देख्नु भएको छैन, ढुङ्गा देख्नु भएको छैन, कसैको हातमा अब हामी त बन्दुक पनि छैन, केही पनि छैन। हामी शान्तिपूर्ण तरिकाले कसै कसैले राष्ट्रिय झन्डा बोकेर आउनु भएको छ, हामी शान्तिपूर्ण तरिकाले कार्यक्रममा सहभागी छौँ।
हस्, धन्यवाद।
राज्यले त्यसलाई सम्बोधन गरिराखेको छैन। अब यो राज्यले अनुमोदन गरोस्, सबै समस्याहरू देशको निकास आओस्, जनताहरूले यसरी दुःख पाउनु भएन। आज गाडीहरू चलेका छैनन्, नागरिकहरू आफ्नो ठाउँमा गन्तव्यमा पुग्न सकिरहेका छैनन्। यो राज्यले यस्तो टुलटुले चाहिँ के भन्दाखेरि हेरेर नबसोस्, निर्णय गरोस्। राज्यले कानुनसम्मत तरिकाले मागहरू सम्बोधन गर्न सकिन्छ। हाम्रो नेताहरू चाहिँ जस्तो धवल शमशेरदेखि लिएर रविन्द्र मिश्रहरू थुनामा छन्, उहाँहरू सम्पूर्णको रिहाईको लागि पनि यो दबाब हो। त्यसकारण आस्थाको आधारमा जसरी के छ भन्दा राज्यले थुनामा राखेको छ, यो थुनामा राखेर चाहिँ समस्याको समाधान हुँदैन। जेल भरेर शासन गर्ने होइन, जनतालाई चाहिँ के छ भन्दाखेरि खुल्ला रूपमा स्वतन्त्र रूपमा छोडेर शासन गर्ने हुनाले यो शासन खुल्ला रूपमा चाहिँ जनताहरूलाई चाहिँ आफ्ना कुराहरू राख्न दिनुपर्छ, सडकमा खुल्ला रूपमा आवत जावत गर्न दिनुपर्छ। त्यसकारण यो राज्यले अहिले जुन किसिमको चाहिँ एउटा दम्म देखाएको छ दुई तिहाईको, यो दम्मले गर्दाखेरि नागरिकहरू चाहिँ अब बाध्य भएका छन्। सबै एउटा विद्वत वर्ग भएको कारणले गर्दा पनि यो आन्दोलनलाई समर्थन गर्नुपर्ने एउटा नैतिक दायित्व भएको कारणले गर्दा म पनि यहाँ उपस्थित।
वकिल साहब, तपाईँ अब जनताको न्यायको लागि लडाइँ लड्ने एउटा व्यक्ति, वक्ता होइन, अनि तपाईँ आफै सडकमा हुनुहुन्छ, फेरि हाम्रा नेता भन्दै हुनुहुन्छ, तपाईँ राजावादी हो?
नै नेताहरू सबका नेता हुन्, हामी राजावादी नै हौँ होइन। हामीले भन्नुपर्दा राजावादी नै हुन् जसले राष्ट्र बचाउँछ, जसले राष्ट्रको कुराहरू गरेका छन्। सबै पार्टीभित्र चाहिँ राष्ट्र बचाउनेहरू छन् होइन। तपाईँको हरेक पार्टीमा तपाईँ एमाले भन्नुहोस्, काङ्ग्रेसमा भन्नुहोस्, माओवादी भन्नुहोस्, राप्रपामा सबैतिर चाहिँ राष्ट्रवादीहरू छन्, रासोपा पनि छन्, सबैतिर छन्। तर यी सबैको के भन्दाखेरि एकजुट हुन नसकेकोले अहिले चाहिँ के भन्दाखेरि यो अवस्थालाई हामीले चिर्न सकेको छैन। हामी सबै एक ठाउँ उभिएर यसलाई चाहिँ के भने निर्णय गर्न सक्ने क्षमता हामी सबैको हुने हो भने यो चाहिँ के भन्दा सरकारलाई हामीले यो व्यवस्थालाई हामीले तत्कालै के भन्दाखेरि नयाँ व्यवस्थाको रूपमा परिणत गर्न सक्छौँ।
वकिल साहब, अब तपाईँ त कानुनको लडाइँ लड्ने एउटा भनौँ वक्ता होइन, वकिल साहब, अब यो सडकले, यो भिडले राजा फर्काउँछ?
राजा फर्काउने भनेको जनताले हो। हिजो पनि जनताको आन्दोलनबाट यो सबै कुरा उपलब्धि आएको हो। त्यसकारण जनतै सडकमा सबै आए, जनताको जनमतै उर्ल्यो भने कसले के गर्न सक्छ र? कसैले केही गर्न सक्दैन। जनताले चाह्यो भने चाहिँ हरेक कुराको निर्णय जनताले लिन सक्छ। एकदम जनता चाहिँ शक्तिशाली हुन्छन्। जनताहरूले निर्णय कुरो लिने कुरोमा संविधान बनाउने पनि, संविधानलाई संशोधन गर्ने पनि सबै कुराहरू चाहिँ जनताको चाहिँ जनमतमै भर पर्छ।
जस्तै संवैधानिक राजा चाहिँ पुनर्स्थापना भएको खण्डमा जनताले के चाहिँ पाउँछन्, के चाहिँ त्यस्तो परिवर्तन भइहाल्ला देशमा?
होइन, जनताले अब शिक्षा स्वास्थ्य चाहिँ फ्री पाउँछ। शिक्षा स्वास्थ्य र युवाहरूलाई रोजगार चाहिँ देशमा यो तिनवटा कुरा र भ्रष्टाचारको कुराहरूलाई चाहिँ उन्मूलनको कुराहरू चाहिँ के भन्दा यो चारवटा कुराहरू चाहिँ एकदमै अनुमोदन हुन्छ। यो नभइकन त तपाईँको आएर पनि त्यो आएर
आधारहरू कसरी भन्न सक्नुहुन्छ, कसरी चाहिँ त्यो होला?
होइन, राज्यले सक्छ, राज्यले गर्न चाह्यो भने सबै कुराहरू सक्छ।
हिजो त जनताले त्यही व्यवस्था फालेको।
होइन, व्यवस्था फाले पनि उहाँहरूले किन शिक्षा स्वास्थ्य सबै व्यवस्था गरेको भए, फ्री गरेको भए हामी सडकमा आउनै पर्ने थिएन नि, उहाँहरूले गर्नु भएन। त्यस कारण हामीलाई बाध्य भयो। हामीले त परिवर्तन चाहेको, हामीले गणतन्त्र चाहेको, गणतन्त्रमा पनि हामीले सहयोग गरेकै हो। तर गणतन्त्रले अब दिएन, केही पनि दिन सकेन भने उहाँहरूलाई हामीले के भन्दा छोडिदिने हो। अब हामीले फेरि के भन्दा नयाँ व्यवस्था, समाजवादी व्यवस्थातिर राजा, समाजवादी राजाको रूपमा राजालाई अभिभावकको रूपमा राखेर देशलाई चाहिँ सबै नागरिकको संरक्षण, देशको एकता, पृथ्वी पथ भनेर अहिले जसरी आइरहेछ, यो पृथ्वी पथले मात्रै देशको एकता कायम गर्न सक्छ, देशको स्वाभिमानलाई उच्च राख्न सक्छ, देशलाई आत्मनिर्भर बनाउन सक्छ, देशको शिक्षालाई आमूल परिवर्तन गर्न सक्छ। त्यसकारण अब शिक्षा, स्वास्थ्यदेखि लिएर हरेक कुराहरू चाहिँ के भन्दा हामीले राज्यलाई हरेक नागरिकको पहुँचमा पुर्याउनुपर्छ। त्यो पुर्याउन सकिएन भने फेरि हामीले त्यो सिस्टम बनाउने हो, राजा ल्याएर सिस्टम बनाउने हो, अभिभावकको रूपमा राख्ने हो। सिस्टम हामी नागरिकहरू, हामी जनताहरूले बनाउने हो।
यसरी भन्दै गर्दा संविधान विरुद्ध जाइ लाग्नेहरूलाई छोड्दैनौँ भनेको छ नि त फेरि नेपाल सरकारले।
होइन, संविधानले, यो संविधानले तपाईँको अग्रगामी कुराहरू गरेको छ। समाजवादी व्यवस्था ल्याउन पनि सकिन्छ हामीले। यो संविधानले तपाईँको यही संविधानमा हामीले रहेर आफ्ना कुराहरू राखेर यो संविधानको परिवर्तन, नयाँ संविधान बनाउने अथवा योभन्दा अझ अग्रगामी कुराहरू राख्ने हामीले चाहिँ गर्न सक्छौँ।
जस्तै यो अब लडाइँ अथवा यो जनताहरूको आवाज सरकारले सुनेको छ कि छैन अथवा राजा कहिले फर्किन्छन्, ठ्याक्कै यो तपाईँलाई केही आकलन छ? तपाईँ त अब कानुनको विद्यार्थी।
होइन, राजा फर्किने राष्ट्रिय अन्तर्राष्ट्रिय सबै परिवेशहरू बनिसकेको छ। अब पार्टीका नेताहरूले चाहिँ उहाँ बुद्धिमानीपूर्वक, चतुराईपूर्वक देशलाई चाहिँ निकासा दिनु भने चाँडै हुन्छ। उहाँहरूले चाहिँ के भन्दा लम्ब्याउनु खोजिराख्नु भएको छ। यो निर्णयलाई अनिर्णय गरेर अलिक लम्ब्याएर आफूले कतै पराजित गर्न सकिन्छ कि भन्ने मनस्थितिमा हुनुहुन्छ। तर कदापि यो आन्दोलन कदापि पराजित हुँदैन। यो एकदम निश्चित रूपमा यो सफलतातिर परिणाममुखी हुन्छ।
अब परिणाममुखी हुन्छ भन्दै गर्दा, सफलता हुन्छ भन्दै गर्दा, आन्दोलन अगाडि बढ्छ भन्दै गर्दा 15 गते एउटा दुर्घटना भयो होइन, त्यो दुर्घटनाले पनि तपाईँहरूमा अझै चाहिँ यति बेला क्वेसन चिन्ह खडा भएको छ।
अहिले तपाईँको जुन आरोप लागेको छ त्यो आरोप त स्वतन्त्र नागरिक, स्वतन्त्र एउटा चाहिँ न्यायिक आयोग गठन गरेर त्यो आयोगबाट चाहिँ यसको चाहिँ निर्णय गर्नुपर्नेमा सबै कुराहरू के हो भन्ने कुराहरू मुद्दा लगाएर अदालत लगिराखेको अवस्था छ। त्यो विषयमा के भने अदालतले भोलि निर्णय गर्ला, कसको आगो लगाउने को रहेछ, तपाईँको त्यसमा सामान लिएर जाने को रहेछ र त्यो भिडलाई उत्तेजित गर्ने को रहेछ, यी सबै कुराहरू आउँछन्। त्यसकारण त्यो आन्दोलनलाई दोष लाएर सरकार उम्किन खोजेको छ, त्यसरी हुँदैन।
अब जस्तै आजको आन्दोलन शान्तिपूर्ण भन्नुहुन्छ, फेरि निषेधाज्ञा तोड्ने चाहिँ अब नेतृत्व वर्गहरूले चाहिँ सामाजिक सञ्जालमा लेखिरहनु भएको छ।
हिजोको होइन होइन होइन, आन्दोलनको प्रक्रिया हुन्छ नि त। आन्दोलनमा निषेधाज्ञा तोड्ने
शान्तिपूर्ण आन्दोलनले कसरी निषेधाज्ञा तोड्छ? त्यो कस्तो खालको आन्दोलन हो?
होइन, गिरफ्तारी दिनको लागि राज्यले चाहिँ के छ भन्दाखेरि हाम्रो कुरा नसुनेको हुनाले नेताहरूले गिरफ्तारी दिने हो। व्यापक गिरफ्तारी दिनलाई त के गर्नु पर्यो, कानुन तोड्नु पर्यो। त्यसकारण नेताहरूले कानुन तोड्नलाई उहाँहरू चाहिँ अगाडि बढिराख्नु।
हस्, धन्यवाद वकिल सर।
धन्यवाद।
हान्नु पऱ्यो। हामी चाहिँ राष्ट्रिय झन्डा लिएर नै ल्याउँछौँ नि राजतन्त्र।
कसरी आउँछ? तपाईँले आन्दोलन गऱ्यो भने त्यहाँनिर पुलिसले चाहिँ टियर ग्यास हान्छ, गोली हान्छ।
होइन आज होइन, अहिले त आज त सांकेतिक भनौँ न आन्दोलन हो। यो सबै राष्ट्रवादीहरू एकजुट पनि भइसकेको छैन। अब तपाईँको हामी राष्ट्रवादी नागरिक समाज पनि अब औपचारिक रूपमा चाहिँ एकता भइसकेको छैन।
अब उपस्थित पनि धेरै छैन, हेर्नुहोस् त।
अहिले चाहिँ खालि अब राष्ट्रवादीले गरेको आन्दोलनमा राजा ल्याउँ भन्ने आन्दोलन साझा एजेन्डामा हामी पनि सहभागी समर्थन गर्न आएको हौँ। अब निषेध भन्ने कुरा त अब नेपाल अब नेपाली जनताको हो, निषेध भन्ने कुरै भएन नि। अब केही अब यिनीहरूले के सत्तामा बसेका मुठीभरका यी भ्रष्टाचारी दलालहरूले निषेध गरेर हामी नेपाली जनता अब निषेध, हामी निषेधमा बस्छौँ र यिनीहरूको चाहिँ जे जे मन लाग्यो त्यही त गरेर हुन्छ।
निषेध मान्नुहुन्न।
निषेध हामी मान्दैनौँ।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई।
ल यहाँलाई।